सबलाई जय मसीह। मेरो नाम कमल घिमिरे। फेरि पनि आज हामी साम्सको बारेमा छलफल गर्नेछौँ। पहिला पनि हामीले साम्सको बारेमा केही कुराहरू सिकेका थियौँ। त्यसरी नै आज फेरि पनि तपाईँहरूको सामुना आज हामी साम्स 29 को बारेमा हामी सिक्नेछौँ। साम्स 29 को बारेमा कसले लेखेको थियो अनि उसको कारण के थियो अनि उसको सन्दर्भ कन्टेक्स्ट चाहिँ के थियो, त्यो लेख्नुको पृष्ठभूमि के थियो, हामी त्यसको बारेमा आज छलफल गर्छौँ। त्यसमा जानुभन्दा पहिला हामी साम्स 29 को, साम्स 29 को लेखक चाहिँ कसलाई भनेर हामी चिन्न सक्छौँ। यो चाहिँ दाउदद्वारा लेखिएको, हामी भजन सङ्ग्रहको हेडलाइनमा पनि देख्न सक्छौँ कि दाउदद्वारा लेखिएको भनेर। अनि यो साम्स चाहिँ जब पनि दाउद चाहिँ यसको एक्ज्याक्टली कन्टेक्स्ट बाइबलमा त हामी पाउन सक्दैनौँ, तर विद्वानहरूको भनाइअनुसार अलग अलग थ्योरीहरू अनुसार हामी जब पनि साउलले चाहिँ दाउदलाई धेरै पर्सिक्युसन गरिरहेको थियो, धेरै सतावट गरिरहेको थियो, त्यो समयमा पनि हो कि भन्छन्। तर धेरै अरू लोक, धेरै अरू विद्वानहरूले भन्छन् कि जब पनि बाल देवताहरू चाहिँ धेरै इजरायलमा चाहिँ मूर्ति पूजाहरू बढिरहेको थियो, त्यो धेरै मूर्ति पूजा बढेको कारणले चाहिँ दाउद राजाले चाहिँ परमेश्वर चाहिँ यहोवा चाहिँ, उनले यहोवा चाहिँ सबैभन्दा ठुलो हो, परमेश्वर चाहिँ सबैभन्दा शक्तिशाली र परमेश्वर चाहिँ को हो र परमेश्वरको शक्ति के हो भनेर चाहिँ यस साम्स भजन संहिताको अथरले देखाउन खोजिरहेका छन्। अनि यो साम्सलाई चाहिँ हामी यसको डिभिजनमा देख्नेछौँ, यसको लिटरली स्ट्रक्चर, यसलाई जनरे कसरी कति भागमा चाहिँ डिभिजन गरेको छ र अनि कस्तो तरिकाले चाहिँ डिभिजन गरेको छ, उसको बारेमा विभाजन गरेको छ, उसको बारेमा हामी देख्नेछौँ। यसलाई एक र दुई भर्सलाई चाहिँ, एक र दुई पदलाई चाहिँ कल अफ वर्सिप आराधनाको कसरी गर्ने, आराधना के गरी गर्ने र कस्तो तरिकाले गर्ने त्यसको बारेमा बताएको छ 1 र 2 र अनि 3 देखि 9 सम्म लिएर चाहिँ परमेश्वरको आवाज चाहिँ एक आदिको समान एक तुलना गरेर साम अथरले कम्पेयर गरेको छ। अनि 3मा अर्को डिभिजन चाहिँ 10 र 10 देखि 11 सम्म रहेको छ। त्यहाँ चाहिँ परमेश्वरको राज्य, परमेश्वरको राज्य र परमेश्वरको आशिषको बारेमा बताएको छ, याहवे किङसिप एन्ड ब्लेसिङको बारेमा। यसरी यसलाई 3 भागमा विद्वानहरूले यो लेख्ने स्ट्रक्चर अनुसार यसलाई डिभिजन गरेको छ। अनि यसमा लेख्दै गर्दाखेरि चाहिँ कस्तो तरिकाले चाहिँ लेखकहरूले, स्कलरहरूले चाहिँ कसरी डिभिजन गरेको छ भनेर गर्दाखेरि एउटा प्यारलिजम, यसको शब्द तरिकाहरू, एउटा बोल्ने तरिकाले प्यारलिजम मिन्स एउटा कन्टेन्ट एकै हुने तर त्यसमा बोल्ने एउटा इक्जाम्पल दिने तरिका चाहिँ भिन्न भिन्नै तरिकाले, जस्तो परमेश्वर ज्योति हो, परमेश्वर चाहिँ एउटा लाइट हो, र परमेश्वर चाहिँ हाम्रो निम्ति बत्ती हो। यस्तै तरिकाले प्यारलिजममा कम्पेयर गरेको छ। रिपिटेसन, कतिवटा शब्दहरू चाहिँ बार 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 दोहोऱ्याएर चाहिँ गरेको छ। अर्को इमेजिनरी पनि युज भएको छ कि इमेजिनरी मिन्स जस्तो कि परमेश्वर चाहिँ सियोन पर्वत जस्तो भनेर चाहिँ एउटा कम्पेयरहरू गरेको पाइन्छ, इमेजिनरी मिन्स। अनि यस साम्सलाई चाहिँ हामी कतिवटा थिम्स अथवा कतिवटा विषय हामी चाहिँ दिन सक्छौँ, यसको बारेमा कतिवटा शीर्षकहरू दिन सक्छौँ भनेर पहिलो त the power and majesty of Yahweh, परमेश्वरको शक्ति र परमेश्वरको सार्वभौमिकताको बारेमा हामी देख्न सक्छौँ। यहोवा परमेश्वर राज्य, परमेश्वर चाहिँ राजा, अनि अर्को हामी परमेश्वरको आवाज, अर्को रिलेसनसिप विथ his people, परमेश्वरको चाहिँ सम्बन्ध परमेश्वरको लोक, परमेश्वरको जातिसँग, परमेश्वरको प्रजाहरूकोसँग भनेर यसरी यसलाई यस तरिकाले डिभिजन गरेको छ। अनि यसलाई चाहिँ यहुदीहरूले चाहिँ कुन चाहिँ समयमा चाहिँ उनीहरूले चाहिँ वर्सिप टाइममा युज गर्थ्यो र किन उनीहरूले चाहिँ युज गर्थ्यो भन्दा उनीहरूले चाहिँ एउटा उनीहरूको स्पेसल्ली एउटा फेस्टिभलमा, सबाथमा प्रायः जसो यो साम्स, यो भजन संहिता युज गर्ने गर्थे। अरू क्रिस्चियनहरूले चाहिँ जब पनि बप्तिजम और लर्ड सपरमा ऐसा यीशु मसीहको बप्तिस्मामा ज्यादातर यो साम्स युज भजन संहिता युज गरेको पाइन्छ। और हामी यो साम्सको बारेमा हामी केही कुराहरू सिक्नेछौँ। जब पनि हामी यो साम्समा देख्छौँ कि जसरी साम्स लेखक दाउद राजाले परमेश्वरको आवाजलाई जसरी उनले चाहिँ उनको धेरै मानिसहरू चाहिँ धेरै चाहिँ परमेश्वरदेखि भागेर चाहिँ बाल देवतामा गइरहेको थिए। त्यो समयमा चाहिँ दाउद राजाले चाहिँ परमेश्वर को हुनुहुन्छ परमेश्वरको शक्ति के हो भनेर चाहिँ उनले 1 र 2 भर्समा प्रयोग गरेका छन् कि म बाइबल भर्स पढेर सुनाउँछु। हे परमेश्वरका बलिष्ठ हो, परमप्रभुको गुणगान गर, परमप्रभुलाई महिमा र शक्तिको श्रेय देऊ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रता शोभित भएर परमप्रभुको आराधना गर। यहाँनिर लेखकले यो जनाउँदैछन् कि परमेश्वरलाई चाहिँ सबै परमेश्वरको जतिजना जनहरू छ उनीहरूले परमेश्वरको महिमा गर्नु र शक्तिशाली श्रेय देऊ, परमप्रभुलाई महिमा गर, परमप्रभुलाई चाहिँ त्यो नराम्रो कुराहरूमा चाहिँ मत जाऊ, त्यो बाल देवताहरू चाहिँ केही पनि होइन, र सुशोभित हो, परमप्रभुको आराधना गर, त्यो परमप्रभुको नाउँलाई सुहाउँदो प्रभु चाहिँ को हुनुहुन्छ र परमेश्वरको सोभरेनिटी अफ पावर चाहिँ लेखकले देखाउन खोजिरहेका छन्। अनि जसरी उनले the voice of the Jehovah second पार्टमा हामीले देखेको थियौँ कि परमेश्वरको आवाजलाई, जसरी परमेश्वरको आवाज एक आधीको समान, एक स्टर्म भनेर इङ्ग्लिसमा भन्छ, आधीको समान चाहिँ परमेश्वरको आवाजलाई कम्पेयर गरेको छ। जसरी दाउदले चाहिँ परमेश्वरको आवाज, परमेश्वर को हो, उहाँ कस्तो हुनुहुन्छ, उनको बारेमा सबै कुरा लेखकलाई चाहिँ थाहा थियो कि परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ भनेर। अनि अर्को हामी सेकेन्ड पार्टमा हेर्नेछौँ कि परमेश्वर लेखकले कसरी कम्पेयर गरेको छ। परमप्रभुको वीणा पानीहरूमाथि छ र महिमाका परमेश्वर गज्रनुहुन्छ, परमप्रभु शक्तिशाली पानीहरूमाथि गज्रनुहुन्छ। जसरी लेखकले चाहिँ एक परमेश्वरलाई चाहिँ एक इमेजिनरी तरिकाले देखिरहेछन् कि परमेश्वर चाहिँ कस्तो हुन्छ, परमेश्वर चाहिँ पानीहरूमाथि छ, महिमाको परमेश्वर गज्रनुहुन्छ, परमप्रभु शक्तिशाली पानीहरूमाथि गज्रनुहुन्छ, परमप्रभुको वाणी शक्तिशाली छ र परमप्रभुको आवाज प्रतापी छ। परमप्रभुको आवाजले देवदाहरू भाँचिन्छ, परमप्रभुले लेबनानको देवदाहरू टुक्रा टुक्रा पार्नुहुन्छ। त्यहाँनिर हामी देख्न सक्छौँ कि हामीले जसरी यसको सन्दर्भमा देखेका छौँ कि दाउद राजाले चाहिँ यो चाहिँ सायद इजरायलीहरू चाहिँ परमेश्वरदेखि फिरेर चाहिँ बाल देवतामा गएको थियो। त्यसरी नै यहाँनिर दाउद राजाले चाहिँ भन्न चाहन्छ देवदान परमप्रभुले लेबनानको देवदाहरूलाई टुक्रा टुक्रा पार्नुहुन्छ र भाँच्नुहुन्छ। परमेश्वरको चाहिँ पावर के हो, परमेश्वर चाहिँ को हुनुहुन्छ, असलीमा चाहिँ हु is God, परमेश्वर याहवेको पावर के हो, त्यो कुरा चाहिँ दाउद राजाले चाहिँ प्रजाहरूलाई चाहिँ देखाउनु खोज्दैछन् कि परमेश्वर चाहिँ सच्चाइमा चाहिँ परमेश्वर उहाँ हुनुहुन्छ भनेर। उहाँले लेबनानको पर्वतहरूलाई बाछा जस्तै र सियोनको पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नुहुन्छ। परमप्रभुको बाणी बिजुलीका चमक सहित प्रहार छ। परमप्रभुको बाणीले मरुभूमिलाई हल्लाउँछ। परमप्रभुको कादेशको मरुभूमिलाई कम्पित पार्दछ। परमप्रभुको बाणीले फलाटका रुखहरू र बङ्गाइदिनुहुन्छ, जङ्गलका लालुपाते फलेर उजाड्नुहुन्छ अनि उहाँले मन्दिरमा सबै महिमा भन्दै कराउनेछन्। यहाँनिर चाहिँ लेखकले चाहिँ यही भन्नु खोज्दैछन् कि परमेश्वरको पावर है, हामीले मेनली यहाँनिर परमेश्वरको भोइस, परमेश्वरको आवाजलाई चाहिँ हामी देख्न सक्छौँ। अनि परमेश्वरमा चाहिँ, प्रभुमा चाहिँ कुनै कुरा पनि असम्भव छैन। परमेश्वरले चाहिँ एक कम्पेयर गरिराखेको यो चाहिँ हामी जब पनि उहाँले लेबनानको पर्वतहरू र बाछाहरूलाई सियोनको पर्वतलाई जङ्गली साँडे जस्तै उफार्नु, यो चाहिँ एउटा दाउद राजाले चाहिँ एउटा कम्पेयर गरिरहेछन् कि परमेश्वरमा चाहिँ परमेश्वरको महिमाको निम्ति चाहिँ कसरी गर्दछन्। अनि परमेश्वरले यहाँनिर फ्लाटको रुखलाई चाहिँ परमेश्वरले बङ्ग्याउनुहुन्छ। यो चाहिँ एउटा फ्लाटको रुखलाई हामी हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा धेरै सबैभन्दा मजबुत एक बलियोको रूपमा मान्छ, तर परमेश्वरको नजरमा चाहिँ त्यो चाहिँ केही पनि होइन। परमेश्वरले चाहिँ त्यसलाई पनि बङ्ग्याइदिनुहुन्छ। उहाँले मन्दिर अरू सबैले चाहिँ के भन्नेछन्, लास्टमा चाहिँ गएर परमेश्वरको महिमा दिनेछन् भनेर भन्नेछ। अनि हामीले लास्ट पार्टमा चाहिँ हेर्नेछौँ किङसिप एन्ड ब्लेसिङ, परमेश्वरको राज्यहरू लाइक राजा, राज्य राजाहरूको र आशिष किङसिप र ब्लेसिङमा चाहिँ परमेश्वरको हामी यसको भर्स पढेर हामी हेर्नेछौँ। परमप्रभु बाढीमाथि विराजमान हुनुहुन्छ। परमप्रभु सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। परमप्रभुले आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभु आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ कि परमप्रभुको चाहिँ परमेश्वर चाहिँ कस्तो, उहाँको सिंहासन, उहाँको राजा राज्य जस्तो चाहिँ कस्तो छ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भनेर यहाँनिर चाहिँ एक्सप्लेन गर्छ। परमप्रभु चाहिँ बाढीहरूमाथि पनि विराजमान हुनुहुन्छ अनि परमप्रभुको सदा सर्वदा राजा जस्तै सिंहासनमा विराजमान हुनुहुन्छ। यसको मिन्स परमेश्वरको इन्टरनलिटी किङडम, परमेश्वरको चाहिँ अनन्तताको राज्य सिंहासनको बारेमा यहाँनिर एक्सप्लेन गरिरहेछ। अनि परमप्रभुले आफ्नो मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो प्रजाहरूलाई आफ्नो शक्ति प्रदान गर्नुहुन्छ। परमप्रभुले आफ्नो मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ। अनि लेखकले अन्तिममा आएर भन्दैछन् कि परमप्रभुले चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ शक्तिको प्रदान गर्नुहुन्छ। अनि शक्तिको प्रदान गरेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्। अनि अब हामी यसको अन्तिममा हेर्नेछौँ कि हामी यसबाट के कुरा सिक्न सक्छौँ। हामी त्यसको पाँचवटा कुरा हामी देखेर यस भिडियोलाई हामी कन्क्लुज गर्नेछौँ। पहिलो कुरा हामी सिक्नेछौँ, परमेश्वरको शक्तिशाली स्वीकार गर्नुहोस्। जब पनि हामी परमेश्वरको बारेमा भजन संहिताहरू धेरै कुराहरू सिक्छौँ, जसरी दाउद हामीले सिकेर चाहिँ हामी सिक्ने मात्रै होइन, तर परमेश्वरको पालन गर्ने हुनुपर्छ। परमेश्वरको शक्तिलाई स्वीकार गर्नुहोस् है। आफ्नो जीवनमा परमेश्वरको शक्तिलाई, आवाज र भव्य शक्तिलाई पहिचान गर्नुहोस्, जसरी भजन संहिता पद 3 देखि 9 मा वर्णन गरेको छ। परमेश्वरको आवाजले जसरी हामी 3 देखि 9 मा हेरेको थियौँ कि परमेश्वरको शक्ति, परमेश्वरको भोइस, परमेश्वरको आवाजलाई कसरी एक्सेप्ट गर्ने भनेर। अनि सेकेन्ड पोइन्टमा परमेश्वरको आवाजमा समर्पित हुनुहोस्। परमेश्वरको आवाजलाई चाहिँ समर्पण गर्नुहोस्, खुदको आफैलाई समर्पण गर्नुहोस्। आफ्नो जीवनमा परमेश्वरको आवाज र मार्गदर्शनको अधीनमा रहनुहोस्, जसरी शक्तिशाली पानी र देवता उहाँको शक्तिलाई समर्पित गर्छ। हामी सेकेन्ड कुरा हामी यही सिक्दछौँ कि जसरी एउटा पानी र त्यहाँ देवदाहरूले चाहिँ उनीहरूको शक्तिलाई चाहिँ परमेश्वरमा डिपेन्ड, खुदमा डिपेन्ड गरेको छैन, उनीहरूले आफैमा डिपेन्ड गरेको छैन, तर परमेश्वरमा डिपेन्ड गरेको छ। त्यसरी नै हामीले चाहिँ परमेश्वरको आवाजमा, परमेश्वरको भोइसमा, परमेश्वरले हामीलाई के भन्नुहुन्छ त्यसमा हामी समर्पण गर्छौँ। शक्तिको साथ परमेश्वरलाई आराधना गर्नु। परमेश्वरलाई चाहिँ जसरी भजन 1 मा भजन सङ्गीतकारले परमेश्वरको महिमा शक्तिको घोषणा गर्नुहोस् र प्रशंसाको बलि चढाउनुहोस्। जसरी पुरानो नियममा चाहिँ धेरै जस्तो बलिको कुरा प्रयोग गरेको हुन्छ, तर नयाँ नियममा चाहिँ हामी आफ्नो हृदयलाई चाहिँ परमेश्वरलाई चरणमा राखेर चाहिँ हामीले चाहिँ परमेश्वरलाई आराधना गर्नुपर्छ। अनि चौथो पोइन्टमा हामी देख्नेछौँ परमेश्वरको सार्वभौमिकतामा भरोसा राख्नुहोस्। है, चौथो कुरा हामी परमेश्वरको सार्वभौमिकता, उहाँ बाढीभन्दा माथि सिंहासन विराजमान हुन्छ र भनेर जान्दै सबै सृष्टिकर्ताले परमेश्वरको सार्वभौमिकता शक्तिमा आरम्भ गर्नुहोस्। परमेश्वरको जसरी 10 पदमा यसको बारेमा वर्णन गरेको थियो कि परमेश्वर चाहिँ राजाहरूको राजा, उहाँले चाहिँ सबै कुराहरूमाथि अधीनमा छ। अनि हामी चाहिँ परमेश्वरको सार्वभौमिकता भरोसा गर्नु, परमेश्वर नै हुनुहुन्छ, उहाँले चाहिँ सबै गर्नुहुनेछ भनेर हामी चाहिँ उसमा भरोसा गर्नुपर्छ। शक्ति र शान्तिको लागि प्रार्थना गर्नुहोस्। यदि नौ हामीले चाहिँ जसरी भजन सङ्गीतकारले 11 पदमा परमेश्वरको जनहरूको लागि प्रार्थना गरे चाहिँ अशान्तिको समयमा हामीहरू बिचमा पनि एकले अर्काको शान्तिको लागि हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। लास्टमा हामीले यही देख्छौँ कि जब हामी चाहिँ शक्ति र शान्तिको लागि चाहिँ हामी प्रार्थना गर्नु, हाम्रो जीवनमा कुनै पनि काम गर्नुको लागि शक्ति चाहिन्छ होला, हामीलाई कुनै काम गर्नुको लागि हामीलाई चाहिँ शान्ति, हामी जब पनि हामी निराशमा, जब पनि हामी धेरै परिसानमा जीवन जिइरहेको हुन्छौँ, त्यो समयमा चाहिँ हामीले कुनै कुरादेखि पनि हामी जोडिन सक्दैनौँ। तर जब पनि हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ, हामी पनि कनेक्सन हुन्छ। यदि कसैलाई चाहिँ हामी देख्दैछौँ कसैको जीवनमा चाहिँ धेरै डिस्ट्र्याक्टहरू भइरहेको छ, ऊ चाहिँ परमेश्वरदेखि टाढा भइरहेको छ, या कसैले परमेश्वरलाई चिनेको छैन, उसको जीवन चाहिँ धेरै घनघोरमा गइरहेको छ भने हामीले चाहिँ उनीहरूलाई चाहिँ परमेश्वरको निम्ति प्रार्थना, उसको लागि प्रार्थना गर्नेछ। प्रार्थना गरेर चाहिँ उनीहरूले परमेश्वरलाई जान्नेछन् र ऊद्वारा चाहिँ सबै कुरा गर्नेछन्। यही कुरा आज हामी सिक्न सक्छौँ कि परमेश्वरको यो भजन संहिताबाट हामी यही सिक्न सक्छौँ कि हामीले चाहिँ परमेश्वरको शक्तिको लागि र हाम्रो जीवनमा शक्ति र शान्ति पाउनको लागि चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अनि मात्र हामीले चाहिँ धेरै कुराहरू हामी यीशु मसीहद्वारा पाउन सक्छौँ।